नमस्कार। जाडोको सिजन छ, चिसोले यहाँलाई धेरै नै दुःख दिइरह होला। बाहिर खुब चिसो छ, हिँड्न परिरहेको हुन्छ। हिँड्दाखेरि हावाले हान्छ, हावाले हान्दा झन् बढी चिसो हुन्छ। हावाले हानेपछि हावा त हाम्रो नाकमा बन्द गर्न सकिन्न, चिसो हावा जान्छ अनि नाकको म्युकसहरू फुल्न थाल्छन्, धुलो पनि जान्छ। चिसो हुँदै गएपछि इन्फेक्सन हुने डर पनि हुन्छ भने भाइरल हुने डर पनि हुन्छ। भाइरल अथवा कमन कोल्ड है त, कमन कोल्ड भनेर भन्छौँ है, भाइरल रुगाखोकी भाइरसको कारणले हुने। यसलाई कसरी दबाई गर्ने त, दबाई गर्न पर्छ कि पर्दैन, यहाँहरूलाई म थोरै जानकारी गराउन चाहन्छु है त। भाइरल अथवा कमन कोल्ड भइहाल्यो भने यहाँले धेरै दबाई खानु पर्दैन, खालि सिम्टमहरूलाई कम गर्ने हो भने यसले धेरै दुःख पनि दिँदैन। यो चाहिँ 3 दिनदेखि 5 दिनसम्म, धेरैमा 7 दिनसम्ममा राम्रो हुन्छ। तर यहाँहरू मोटरसाइकलमा दौडेर, धेरै चिसो खाएर, राति अनिद्रा बसेर त्यस्तो कारणले रुगा लागिरहेछ, नाकबाट सिगान बगिरहेछ, नाक बन्द भएको छ, टाउको दुखिरहेको छ भने त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। त्यसपछि तातो पानी खाने, बाफ लिने, आराम गर्ने गऱ्यौँ भने राम्रो हुँदै हुँदै जान्छ। र त्यति गर्दा पनि भएन, रुगा लागिरहेको छ, हाच्छिउँ भइरहेको छ, धेरै भयो, वर्षै पछि लाग्छ, लागेपछि 15 दिन, 1 महिना, 7 दिनभन्दा पनि बढी लागिरहेको छ, खास गरी सिगान बगिरहेको छ नाकबाट भने यहाँलाई मैले एउटा औषधि ल्याएको छु, जुन हजुर घरमै पनि छ। र यो घरमै भएको औषधिलाई हामीले औषधि बनाएका छौँ। यहाँहरूलाई चाहिँ यो जाडोको सिजनमा निको होस् भनेर अथवा समस्या धेरै नहोस् भनेर हामीले एउटा अफर पनि ल्याएका छौँ। यो अफर यहाँलाई अन्तिमसम्म सुन्नुहोला। यो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला र फलो पनि गर्नुहोला है त। त्यो प्लसमा अठाएर फलो पनि गर्नुभयो भने प्रत्येक भिडियो यहाँहरूलाई आउँछन्। थुप्रै बिरामीहरूलाई फाइदा पनि हुन्छ र कतिपय अवस्थामा हस्पिटल जानु नपर्ने, अरू औषधि खानु नपर्ने पनि हुन्छ। त्यसो भएर यो प्याज हैन, प्याज यहाँले खाइरहनु भएको छ। यो प्याजको धेरै गुणहरू छन्, गुणै गुणले भरिएको भएर हाम्रो किचनमा, हाम्रो भान्सामा लगातार चलिराखेकै छ। त्यसो भएर यसलाई खान जान्यो भने यसले हामीलाई थुप्रै रोगहरू सन्चो पार्छ, बिरामी बनाउँदैन। त्यसो भएर यहाँहरूले कसैले पनि प्याज नपराउने मान्छे कमै हुनुहुन्छ होला, किनकि यो गुनिलो छ, एकदम साइलेन्ट छ। साइलेन्टली भनेको बिस्तारै यसले एकदम राम्रो काम गर्छ। त्यसो भएर अब हामीले यसको नाम हो एलुम सिपा, ओनियन भन्नुहुन्छ। ओनियनलाई वैज्ञानिक नाम एलुम सिपा भनिन्छ। यसको हामी औषधि बनाएका छौँ। यसको औषधि बनाइसकेपछि यसले के काम गर्छ त भने कमन कोल्ड, भाइरल रुगाखोकी, नाकबाट चिसोको कारणले यहाँलाई नाकबाट सिगान बग्छ, हाच्छिउँ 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 भइरहेको छ, अनि नाक बन्द हुन्छ, टाउको दुख्छ, बाहिर रोडमा निस्केपछि गाह्रो भइहाल्छ, रुमभित्र जाँदा अलिक ठिक हुन्छ, बाहिर निस्केपछि चिसोमा निस्केपछि जस्तै बिहानै पढाउन जाने टिचरहरू हुनुहुन्छ, बिहानै स्कुल जाने बच्चा बच्चीहरू हुनुहुन्छ, कलेज जानेहरू हुनुहुन्छ, उहाँहरूलाई निकै समस्या भएको हुनसक्छ। र दबाई कति खाने, दबाई डिकोल्ड खानुभएको छ, कहिले सेट्राजिन खानुभएको छ, सन्चै हुन्न, निकै हुन्न भने अब यो औषधि एकचोटि प्रयोग गर्नुहोला। हामी एक हप्ताको लागि जम्मा 100 रुपियाँमा 5 ml हाम्रो औषधि छ। यो औषधि आउँछ, बिहान 5 थोपा, बेलुका 5 थोपा, यसरी हजुरले खानुपर्ने हुन्छ एलुम सिपा है त। यो औषधि आरोग्य होमियो फार्मेसी इन्द्रचोक पोखरामा, पोखरा वरिपरि भएका बिरामीहरूले, यस्तो समस्या भएको बिरामीहरूले आएर 100 रुपियाँमा किन्न सक्नुहुन्छ। यो एक हप्तालाई पुग्छ। एक हप्ता खाँदाखेरि यहाँको सिम्टम एकदम छिटो राम्रो हुन्छ र फेरि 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 प्रोल्याप्स, सिम्टम प्रोल्याप्सहरू नहुने हुन्छन्, फेरि नआउने हुन्छ, त्यति तुरुन्तै आउँदैन, किनभने यसले इम्युनिटी डेभलप गर्छ क्या शरीरमा, राम्रो पनि गर्छ र हाच्छिउँ पनि हुन छोड्छ, कम हुन्छ। त्यसो भएर यो बनेको यसबाट हो, यसको डाइनामाइसनबाट बनेको हो। यसको नाम हो एलुम सिपा। यहाँलाई बुझ्न सजिलो होला भनेर यहाँले प्याजको औषधि भन्न पनि सक्नुहुन्छ र एलुम सिपा भन्न पनि सक्नुहुन्छ। त्यसो भएर यहाँले सम्झिराख्नु होला, प्याजलाई खाने तरिका जान्यो भने थुप्रै रोगहरू सन्चो हुन्छन्। यसलाई धेरै डढाउनु हुन्न है, तरकारीमा खाँदाखेरि पनि धेरै डढाउने, कालो हुनेहरू पकाउनु भयो भने यसको धेरै फाइदाहरू हुँदैनन्, नत्र यसको फाइदा हुन्छ। ठिक्क पकाउने र तरकारीमा राखेर खाने गर्दाखेरि एकदमै फाइदा हुन्छ। अब यसलाई औषधिको रूपमा प्रयोग गर्दाखेरि एलुम सिपाको जस्तो काम गर्छ। यसले कमन कोल्ड, भाइरल रुगा खोकी, कफ बसेकोहरू पनि, आँखाबाट आँसु आउने, नाकबाट हाच्छिउँ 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 आएको आइ हुने, बिहानमा धेरै पटक हाच्छिउँ आउने र लामो समय दीर्घ रोगहरूलाई पनि यसले काम गर्छ। त्यसो भएर अहिले हामीले चाहिँ 7 दिनसम्म खाने औषधि 5 ml 100 रुपियाँमा यहाँले आएर बिहान 5 थोपा बेलुका 5 थोपा लगातार खानुहोला 7 दिनसम्म, र यहाँलाई धेरै फाइदा हुन्छ र यहाँहरू कमन कोल्डबाट बच्न सक्नुहुन्छ, चिसोबाट बच्न सक्नुहुन्छ र धेरै रुगा लागिराख्यो भने घाँटीतिर फोक्सोतिर असर पनि गर्न सक्छ है त। नमस्ते।